Everyone, good afternoon and welcome back to my channel again. म Munara Thapa Magar back in the new video. अहिले चाहिँ ठ्याक्कै म ठिक परेर चाहिँ भिडियो स्टार्ट गरिरहेको छु, किनभने आज कहाँ गइरहेको छौँ भन्दा हामी धनकुटा गएको छौँ। धनकुटामा स्याउ फल्ने ठाउँ रहेछ, अनि त्यही भएर चाहिँ हामी हेर्न पनि अनि खान पनि लिन पनि गएका छौँ। यहाँ चाहिँ मेरो झोला छ स्याउ बोक्ने, अनि यी पार्टनरहरू यता यता हुनुहुन्छ, ठिक पर्दै हुनुहुन्छ, कोही चाहिँ गाडी निकाल्दै हुनुहुन्छ। हामी चाहिँ खै अब हेरौँ कतिवटा बाइक हुन्छ होइन, अनि हामी जाँदैछौँ, हेर्दै गर्नु होला साथीहरू। हाम्रो गाडीहरू चाहिँ रेडी भएको छ, यहाँ एउटा दुईवटा अनि एकजना चाहिँ आउने बाँकी छ। हामीले यहाँ पर्खिरहेछौँ, कतिखेर पुगेर आउनु थाहा छैन। यता ठिक पर्दै होइसिन्छ, कोकुले चाहिँ हामीलाई हेरी पठाउनु हुँदैछ।
गाडीको मोबिल खाएर धुवा खाले कमास छ हौ।
उस्तै भरे हाम्रो पनि तेल चाहिँ हालेर जानुपर्छ है। तर हामी चाहिँ अब हिँडेको त्यो सानो त हेर, हाई भन, कहाँ गएको स्याउ टिप्न, पछाडि आउँदै हुनुहुन्छ अरू पनि। हामी चाहिँ 32 जुरे जग्गा आइपुगेको छौँ। अब यहाँ चाहिँ झर्नुपर्ने अवस्था हुन्छ, किनभने यहाँ त डर लाग्दो रहेछ क्या भिरहरू। रोकौँ न नि, यहाँ झर्छौँ हामी, झर्नुपर्छ अङ्कल। अहिले ड्याङ्के मोबाइल पनि हातमा छ आफ्नो फेरि। अ बाबा अङ्कल म भन्दैछ, ओए पख पख म यहाँ झर्नै मऱ्यो, झनै लड्यो। ओए बुढा त्यहीँ झर, त्यहीँ झर अहिले। आमा भन्दैछु सकिँदैन के बाफ्रे, झन्डै ओह्रालो।
लाइट उफ्रेर कता गयो यो?
मोबाइल हातमा चढेर भन्दैछु। लाइट उफ्रियो, कताको लाइट छ त,
के त्यो उफ्रेको के भन्नु?
केही छैन उफ्रेको त। ओ ल ल ओए ओए बिस्तारै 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 बिस्तारै। अच्छा माकुरी सकिएन, सकिँदैन क्या यो बाटो तेरिका, दोहोऱ्याउँदै आउनुपर्छ। बाइकमा चढ्नु हुने हो। आम्मै के पनि भएन, बिग्रेन। होइन म नचढ नचढ, ओ उयो गर्नुपर्छ के। अँ ऊ यस्तो गर्नु रहेछ, दोहोऱ्याउँदै लैजाउँ न, दोहोऱ्याउँदै। ऐ ऐ पालो पालो कटाउनुपर्छ। स्टार्ट बन्द गरेपछि धन्न झरिस् न यार, म त ऊ यहाँ म झर्छु झर्छु भन्दा भन्दै झन्डै गएँ हौ म पनि। ऊ यस्तो भएको थियो क्या। 32 जुरेको हालत। अब लड्यो नि, केही भएको छैन गाडीको त्यो। अब मन आइज अगाडि आइज, उयो दुईजनाले माथि पुऱ्याउनु अनि अर्को लिउँ क्या। ओ जान्छ होला ओह्रालो आइज, यहाँ राख्नु एकछिन। देख नि, ल ल ल हेल्प गर गरौँ त, ढुङ्गा त झर्दैन एकछिन, ओह्रालो जान्छ है ओह्रालो। के हो भरे कहाँबाट आउनु र अनि बाटो यही हो।
धरानबाट आउनुपर्छ बरु भन्दै।
आमामा धरान त कहिले पुग्ने पुग्ने बेबी छैन अब। जेसन अबुई कहाँ गएको?
नङ्गो अब यही भिडमा हुँदैन।
ए यहाँ त एक्लै आयो भने त बाटोमै बस्दा हुने रहेछ। कहाँबाट आउनु भएको अङ्कलहरू? ए उहाँ स्याउ फल्ने ठाउँमा जानु पर्थ्यो नि, त्यहाँ हिँडेको जाऊँ।
कहाँनिर?
उहाँ बन्दुके अरे माथि के,
त्यस्तो धेरै त छैन यहाँ त।
त्यहाँ उयो फल्छ अरे स्याउ, अनि हामी हिँडेको, हामी पनि ऊ तलबाट आएको हो नि त, उहाँ तल हो हाम्रो। जानुहुन्न मुस्ताङ? मुस्ताङ जाऊँ अङ्कल, मुस्ताङ माथि ऊ फल्छ अरे के अरे स्याउ, त्यहाँ माथि हिँडेको हामी।
हामी स्याउ हेर्न हिँडेको नि।
अँ हो साँच्चै।
दुई राम्रो छ। त्यही नजिकै हो त्यहाँ।
अब कति पनि छैन हौ।
अब यो ओह्रालोबाट फेरि उकालो नजाउँ होला हौ बहिनीलाई।
ल धन्यवाद बाटो कटाउनमा साथी चाहिँ भयो चाहिँ भए पनि
मेरो अङ्कललाई फोन गर्नुपर्छ एकचोटि।
यात्रामा भेटिनु भएको उहाँहरू। जेसनले यहाँ खोइ के भन्छु भन्दै थियो। लु के के भएर गाइज, खोइ त
होइन उताबाट गर्नुपर्छ क्या। म त त्यत्रो लोटै लगाएर लिएको, त्यहाँ पो निक्लेको, यता हाम फालेर यता गएको क्या।
गाइज गाइज भनौँ न अघिको कुराहरू।
के भयो अघि जेसन भाइ?
हेत्तेरिका मैले एकजनालाई भन्दै थिएँ रोक्नु रोक्नु झर्छु झर्छु हातमा मोबाइल छ भन्दै थियो, झन्डै गयो ओह्रालो।
ए उयो मिलन अङ्कललाई फोन गर्नुपर्छ होला हौ, आउनुहुन्छ कि आउनुहुन्न?
हेत्तेरिका
त्यता नजाउ नानी, माथिको ढुङ्गा झर्छ।
नआउने।
यस्तो छ बाटो,
कस्तो देखिन्छ यता बाटो, यता हेरेर।
यहाँ फोटो खिच्ने एकचोटि साह्रो धोको छ हौ मुना मिस, मलाई फोटो खिचिदिनु त, मलाई एकचोटि साह्रो फोटो खिच्नु धोको छ हौ।
कालो कालो आइरहेछ हौ। ड्राइभर चाहिँ आँटिलो गरेर झन्डै गयो,
होइन हौ, मिलन
हातमा मोबाइल थियो। फेरि यो मान्छे यता उता उता लडा खोइ बाइक हो कि के हो, होइन साइकलको टायर होला। हामी चाहिँ यो बत्तिस जुरेको बाटो कटेर पनि झरेर हिँडिरहेको छौँ। एकदम डर लाग्दो छ क्या यहाँनिर। सिङ्गल चढ्नु मात्रै यहाँ बाइक कटाउनु चाहिँ कटाएको छन्, अनि हामी चाहिँ झरेर हिँड्दैछौँ। कस्तो भइरहेछ फिलिङ्स? यो झोलाभरि स्याउले राम भनेको नलाग्दो छ। यता पनि फेरि गाडीमा चढ्दैछौँ। कस्तो भयो झरेर लड्यो? कस्तो भयो गाइज? झन्डै मात्रै होइन गाइज, यस्तो छ बाटो, यस्तो छ, अब के भन्नु है, के गाह्रो छ गाह्रो छ।
हामीलाई चिठी गर न मामी, हाम्रो झाला मोराले खायो नि।
हौ के भन्छस् क्या?
टुक्को फेरि देखिन, फेरि देख्यो, फेरि अनि फेरि देख्यो
अगाडि चाहिँ मिलन सर जाँदै हुनुहुन्छ।
नानी होइन।
हजुर अब हामी कतिमा पुग्छौँ होला? आधी घन्टा? पछाडि पछाडि फेरि आउँछ। बिस्तारै बिस्तारै धुलोले आँखा। होस् होस् अगाडि नजानु न।
के मलाई त
बुढो कति राम्रो राम्रो घर हौ।
राम्रो छैन, बिल्डिङ पो राम्रो भने
हामी चाहिँ अझै पनि पुगेको छैनौँ हौ। यो कहाँ हो कहाँ हो बाटो थाहा नभएर एकातिर है सल्लाह सल्लाह गाडी छ। अनि हाम्रो पार्टनरहरू पछाडि आउँदैछन्, म अनि यहाँ पर्खेको एकछिन। अब यहाँदेखि कता हो थाहा छैन हामीलाई, सोध्दै सोध्दै पनि जाने हो। लास्टै टाढो रहेछ हौ साथीहरू, लास्टै टाढो।
उता हेर्नु कति राम्रो छ त।
त्यही पनि यो बाटो थाहा छैन, सोद्धा सोद्धा गऱ्यो, एउटा बाटो रहेछ अर्को बाटोमा गयो भुलेर, फेरि फर्केर आयो। अझै पनि हामी पुगेको छैनौँ। अब चाहिँ
भमराको घर नि, भमराको
भमरा भने यहाँ बन्दुकी डाँडा चाहिँ कहाँ पुग्यो भन न। अब चाहिँ आइपुग्न पुग्न आँट्यौँ भन्दै हुनुहुन्छ त्यहाँ एकजना आन्टीलाई सोद्धाखेरि, त्यही पनि गाह्रो रहेछ, लास्टै टाढो रहेछ हौ
अटो
टाढो भए पनि यात्रा चाहिँ रमाइलो छ, के गर्नु र।
यात्रा। यात्रा चाहिँ भनौँ न, अरू त खै केही छैन यार, कहिले पुग्नु। स्याउमा स्याउ भएकोमा पुगेपछि चाहिँ वाउ टाइपको हुन्छ होला।
त्यो
फाइनली बल्ल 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 आइपुग्यो बाटो सोध्दै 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 भए पनि। अब चाहिँ हामी हेर्न जाने हो।
अनि किन्ने हो खाने हो।
मेकाडोनीको बिरुवा रहेछ है यहाँनिर, यत्रो माथि रहेछ नि त नि, के थाहा त नि। हामी खोज्दै खोज्दै टाढो रहेछ नि अङ्कल, कम्ती खोजिनौँ बाटो नदेखेर बिर्सिँदै अर्को बाटो जाँदै। हजुर ओ उता तल अर्को उता बाटो गयौँ, फेरि ऊ अर्को बाटो गयौँ। आमामा उहाँ लेटाङबाट आएको नि हामी त 12 बजी हिँडेको होइन, अहिलेसम्म बल्ल बल्ल मात्रै भेटियो नि हौ गन्तव्य। ब्याग राख्नु न उता।
बाइकमा राख्नु न।
तपाईँको हो अङ्कल खासमा यो स्याउबारी? ए यता चाहिँ बिरुवा स्याउको?
यो ग्राफ्टिङवाला हो कि कस्तो हुन्छ यो? फल्ने छिटो होइन?
आमामामामा
प्रतिकोटा कसरी पर्यो होला?
ए स्याउको बिरुवा त यस्तो हुँदैन, यहाँ फली पनि पुगाएको रहेछ। ए हौ त नि
ठुलो पो रहेछ, कसरी बोकेर जानु?
रमाइलो पो रहेछ हौ।
एउटा दुइटा ल्याउनु त।
एउटा झ्याङको 300 रुपियाँ। हाम्रो तल फल्छ होला त मिलन सर?
फल्छ रहेछ मजाले।
नफले पनि यसो
उसो भए लिएर जाऊँ होला एक दुईवटा त।
पारो छ अरे, पारो छ।
उता हेर्नु मिल्दैन, फलेकोमा हेर्नु।
बगानमा मिल्छ जानु।
मिल्छ। त्यो टिकट लाग्छ कि?
ए टिकट
ए ए अँ गर्नु पनि पर्छ।
साथीहरू
व्यवस्थित भएपछि त
हामी पहिला घुमौँ।
उसो भए घुमेर आउन त एकछिन।
ओ यार यो फलिरहेको थियो यार।
त उयो हौ।
थाम्दैन के थाम्दैन।
ए जेसन अघि भनेको बिर्सिनु भयो। एकछिन यहाँ रमिता यता स्याउ फल्छ अरे भनेर सुनियो।
थोरै मासतिर एक
हो त हो।
लेटाङदेखि यहीँ भनेर आएको, बाटो बिर्सेर अर्कोतिर कुदेर चाहिँ फेरि सोधो।
यहीँ आएको।
प्याज हुन्छ नि।
यहाँ बेच्नु राख्नु भएको यो चाहिँ काँक्रा पनि फल्दो रहेछ।
मैले 61 सालमा लिएको हो त त्यो।
ए उहाँ खेरुवामा
बगानमा हेर्न चाहिँ मिल्छ सर?
बगानमा गएर हेर्न मिल्छ अङ्कल?
मजाले मिल्छ, मजाले बगान घुमेरै आएको।
ए हो,
भाइ उ त्यहाँ स्याउ छ खानु ल।
बाफ्रे बाफ्रे बाफ्रे, दामी दामी स्याउ। मुस्ताङ गएर स्याउ खायो होइन?
यो खानु भन्दै हुन्छ त।
मुस्ताङ पुग्यौ?
ओए आसी, त्यो त होइन हौ आसी।
यताको होला हौ आन्टी।
हुन्छ हुन्छ त्यो
ए हो, खोइ एउटा ल्याउनु त।
होइन झिरो बाँड्नु भन्यो।
लु लु,
खिच यहाँ ल्याऊ एउटा, यहाँ ल्याउनु आन्टी एउटा।
तिर पाएको छैन कालो।
तपाईँहरू गाडीमा हो सर?
अङ्कल लिनु एउटा। लु है त अब यहाँनिर रहेछ यो सानो चाहिँ लिनु पर्यो, तर यो कस्तो। मुस्ताङमा हामी खान्छौँ स्याउ। मुस्ताङ गएर स्याउ खायो भाइ?
कुन धारा
धेरै खाएको हो। फिलिङ कस्तो भएर छ?
भन्न आउनुभएछ
कस्तो भएको छ?
मिठो भइरहेछ नि अब।
मिठो भएछ। स्याउ खानु भनेर आएको उहाँ धनकुटामा हामी आएको। अनि अङ्कलले हामीलाई चाहिँ आउने बित्तिकै चाख्नको लागि दिइहाल्नु भयो। हामी चाहिँ रमाई रमाई खाँदैछौँ। अब एकछिन एकछिन बगान घुम्ने हो।
अर्ग्यानिक हो।
विशेष धन्यवाद एल्सी अङ्कल, तपाईँलाई धन्यवाद।
किन
किन भन्नु न
किन
स्याउ खानु जाऊँ भनेर तपाईँले भन्नुभयो, खाइयो।
हो त भने म त यस्तो गर्छु नि त, यति मिठो स्याउ।
मुनामी तर नि भावना दिदी हेर्नु जानुभएको छ योभन्दा अलिक अर्को होला नि।
हाम्रो बुबु पनि खानुहुँदैछ। यहीँ हो कि अब उता हो?
यहीँ हो।
यही हो ठाउँै।
यो अठाउँथेन नि त।
कहाँ आयौ? औ साथी कहाँ हो? बन्दुक केरा भन्दैन त हौ।
प्रोपाइटर को हुनुहुन्छ यहाँ?
ऊ उहाँ पनि होला।
ए उहाँ हो।
एकछिन डुल्ने हो अब खाने अनि
त्यही त हामीलाई पनि खुवाइदिनु नि त अलिअलि।
मुस्ताङ गएर स्याउ खाने सोख पनि पुरा भयो यहाँ आइकन है। मिठो रहेछ एकदमै। अब हामी चाहिँ यहाँ बगान घुम्न आएको।
कस्तो उँचो हुन्छ बिरुवा फलेको क्या।
एकदम मिठो भएको छ मेरो भाइ बहिनीहरू,
आमामा ऊ हेर्नु न रातै रातो।
दामी छ। अब यहाँ हामी बगान घुम्दैछौँ,
फर्स्ट टाइम देखेको मैले त।
मजा भयो नि, भिज्दै भिज्दै आएको। हेर्नुहोस् है, अब देखाउँछु ल। हेर्नुहोस् यो स्याउ चाहिँ यसरी फल्दो रहेछ कि। सबैजना यी व्यस्त हुन्छ फोटो खिच्नमा। हाम्रो आन्टी रमाई रमाई। कहाँ आयो भाइ?
हजुर बन्दुके धारा।
कहाँ आएको? मन्दिरको जग्गामा। हेर्नुहोस्
10-15 किलो चाहिँ हामी लानु।
स्याउ यसरी फल्दो रहेछ नि त नि। आमामा हेरौँ न यो,
हामी कहाँ आइपुगेको छौँ? आदमको बगैँचामा हामी आएका छौँ है, आदमको बगैँचामा।
हेरौँ त लु। ल हेर्नुहोस् त, मुस्ताङ किन जाने हो के साथीहरू? मुस्ताङ किन जाने? यहाँ यस्तो दामी दामी स्याउ फल्ने रहेछ के। यो धनकुटा जिल्लामा हो। ए यस्तो राम्रो छ, यस्तो राम्रो छ। बाबुहरू कहाँबाट आउनुभएको हजुरहरू? घर कहाँ हो? ल्या घर कहाँ हो? कान्छा घर कहाँ हो? अमुइ ला थाहा छैन। अनि अब किन आउनु पर्यो मुस्ताङ साथीहरू? हेर्नुहोस् माथि देख्दैछ भाइ। अनि यति राम्रो छ हौ यहाँ, हेर्नु न यति राम्रो छ।
कहाँ देख्यो अहिले?
मुस्ताङमा गएर स्याउ खानु पर्ला भनेको यहाँ आएर स्याउ भेटियो। अब जान्छु म मुस्ताङ? म जाँदिनँ। यहाँ चाहिँ अब छिटो पनि मिठो पनि अनि सस्तो पनि। मुस्ताङ जाँदा त धेरै टाइम लाग्छ नि त। सो अनि हामीले यहीँ आएर हेर्दैछौँ।
केटी हो, स्याउ भएको ठाउँ हेर्नु जाऊँ भन्दा हेर्न आएनौ, मानेनौ। अब यो भिडियो, यो फोटो, यो भिडियो हेर्दै चित्त बुझाउ ल। यहाँ चाहिँ फोटो सुटिङ हुँदैछ। यस्तो मजाले फल्ने रहेछ, हेर्नु न, यहाँ बोटै लर्किने गरेछ। Such a beautiful place and beautiful fruits. हेर्नु न है, यस्तो पाकेको पाकेको त यता थिएछ नि एल्सा अङ्कल। वा मनै रमाउने छ हौ भ्यूहरू, के गर्नु र। बाटो समिँदा चाहिँ फेरि अब डर लाग्दो छ, टाढो न टाढो होइन। अब यो हेर्नु पाउँदा फेरि कति मजा छ कि। ल हेर्नुहोस् त साथीहरू, मुस्ताङमा गएर स्याउ खाम, बोटमै गएर खाम भन्ने ठुलो इच्छा थियो, तर मुस्ताङमै नभए पनि यो धनकुटा जिल्लामा आएर चाहिँ स्याउ खाने हेर्ने इच्छाहरू पुरा भयो। साथीहरू घुम्न जाउँ भन्दा केटीहरू तिमीहरू मानेनौ, स्याउ हेर्नु जाउँ भन्दा मानेनौ। अब यो मेरो भिडियो हेरेर बस ल। मुस्ताङ जानु चाहिँ एकदमै धेरै महँगो, भाडा पनि महँगो, यहाँ चाहिँ सस्तो है। हामी त 12 बजी हिँडेको, अनि यहाँनिर चाहिँ हामी 4 बजी आइपुग्यौँ। तर बाटो चाहिँ अलिकति गाह्रो छ, नत्र त एकदम रमाइलो छ। स्याउहरू हेर्न एकदमै मजा आयो। अब चाहिँ हामी फर्किने, 1-2 केजी किन्छौँ अनि चाहिँ हामी जान्छौँ। अब को को आउनु भएको छैन यो ठाउँ आउनु होला, हेर्नु होला। मुस्ताङभन्दा कम छैन, यति धेरै छ। उता उता देखायौँ भने यस्तो चारैतिर छ क्या स्याउ स्याउ, ओभर मजा भयो। अब चाहिँ हामी back to home.
Thank you.
अब चाहिँ हामी यो स्याउबारीको बगानलाई छोडेर जाँदैछौँ आफ्नै घरतर्फ। यो मौसम उयो भएर कस्तो कालो कालो आउँदो रहेछ के। अनि अब 1-2 केजी लाने हो अनि घर जाने हो हामी पनि। अब बाटो फेरि अप्ठ्यारो छ नि त, आउनु त हेर्नु त ओभर मजा रहेछ है। मुस्ताङको तिर्सना यहाँ आएर मेटिने रहेछ है साँच्ची हो। तपाईँहरू पनि आउनु होला धरान के अरे धनकुटा जिल्लामा। यो ठाउँलाई चाहिँ बन्दुके डाँडा भन्दो रहेछ के। यस्तो दामी छ नि। मन यो ठाउँलाई छोडेर जाने मन त थिएन, तैपनि के गर्नु जानै पर्यो होइन। बिरुवा चाहिँ किनेर लाने हो अब हामी। कस्तो भयो?
कति म त धेरै खाइसकेँ हौ।
गोर्खा जानु पर्थ्यो धन्न, यता आएर स्याउ
धन्न धन्न मुनामीसँग त बच्चियो न त सुन त स्याउ पनि खानु पाइँदैन त, गोठला कहाँ लड्दै
गोर्खा जाने पालो थियो उसको आज। मसँग
होइन, you're wrong. तपाईँको पालो थियो अस्तिको हप्ता म गएको थिएँ होइन।
म 2 हप्ता गइनँ। ओइ ओइ हामी मिलौँ मिलौँ हामी मिलौँ, यो घुम्नु आउँदा हामी नबाजौँ ल,
ल ल ल हामी नआजौँ ल स्याउ खानु पाएको बेलामा।
हामी नबाज्ने, हामी मिल्ने ल।
यति मिठो, म त सपनामा मात्र जस्तो फिल भइरहेको छ कि मैले त त्यो मोबाइलहरूमा मात्र होइन, फेसबुकमा देखेको होइन, यस्तो त्यो सुन स्याउ फलेको होइन, तर आज चाहिँ फेस टु फेस देख्दाखेरि त आमा म त सपनामै छु कि क्या हौ, अथवा कुन स्वर्गमा छु कि जस्तो फिल भइरहेको छ।
कुरो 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 आयो, प्रत्यक्ष खान पायो। Thank God. आदमको बगैँचामा आयौँ है। ल हामी चाहिँ अब घर जान आँटेको। अब यहाँबाट
खुर्पाले पनि भन्छ के भन्छ।
यहाँ आइपुगेपछि स्याउ नलगी जाने त कुरै भएन। अनि हामी चाहिँ अब स्याउ यहाँ किन्दैछौँ।
मेरो हेर्नु,
उहाँ हुनुहुन्छ अङ्कल, हाम्रो स्याउ धनी, स्याउको मालिक जोक दिँदै हुनुहुन्छ।
मैले धेरै नै।
अँ मलाई दिएनौ, तिमी एक्लै खायौ क्या।
ए
मान्छे त
2 केजी बोक्यो, 200 रुपियाँ केजी, पैसा तिरिँदैछ यहाँ।
देखाएको अघि पनि जिस्काएको हो अरे क्या।
अनि अब लाग्ने हो स्याउ खाँदै खाँदै।
तर स्याउ खाँदा त पकाएर हो कि नमिठो नमिठो लाग्न थाल्यो चाहिँ आँखादेखि खाएको
हामीलाई उयो हो धेरै भयो। ल अङ्कलहरू हामी गयौँ, धेरै धेरै धन्यवाद। स्याउ चाख्न पनि दिनुभयो, किनेर पनि खायौँ, त्यतिकै पनि धेरै दिनुभयो। अनि अब हामी चाहिँ स्याउ बोक्दै बोक्दै जाने हो। यो सानो चाहिँ मलाई मिठो लाग्यो क्या। अब हामी बिरुवा पनि लाने भनेर चाहिँ बिरुवामा हेरेको 300 रुपियाँ अरे एउटा बिरुवाको, अनि स्याउ चाहिँ 1 केजीको 200 रुपियाँ, पैसा 100 कहाँ जान्छ थाहा छैन मलाई। अनि स्याउको एक झ्याङ पनि बोकेर हिँड्यो, लगेर रोप्ने हो। फल्यो भने अर्को जुन दिनदेखि फल्छ त्यो दिनदेखि मुस्ताङ बनाउँछु, मेरो घरलाई मुस्ताङ।
खाने हो। यदि यो स्याउ फलेछ भने चाहिँ हामी पछि माइत आउँदाखेरि स्याउ नल्याइ आउने भनेर क्या।
ल अनि तिम्रो बिहे गर्नुपर्छ ल यो बेचेर।
आस हुन्छ खाइदियो भने।
तर यहाँ त पिकनिक टाइपले आउँदा हुँदो रहेछ क्या, ट्याक्क बस्यो खायो है, तल तल घुम्यो, अँ उता त बस्यो अनि यता सट्ट बस्यो, अनि यसरी बस्यो अनि ट्याक्कसँगले खायो क्या। हाम्रो बिरुवाको पैसा दिएको? ओ हाम्रो बिरुवाको पैसा दिनु बाँकी छ यसको होला।
दिएको छैन।
बाबा दिएन 300 रुपियाँ। ऊ अङ्कल दिएर त यो बिरुवा पनि बोक्यौँ एउटा।
एउटा।
ओके भारी पुऱ्याइयो।
लाग्यो ल।
बाई बाई सबैजनालाई। अब लाग्ने हो एक भारी स्याउ बोक्यो, स्याउको बिरुवा पनि बोक्यो। अब हाम्रोमा पनि भयो भने चाहिँ रोपेको 3 वर्षमा फल्छ अरे। फल भने चाहिँ
हामी त खान्छौँ होला।
मेरो घरमा मुस्ताङभन्दा म कम बनाउँदिनँ भन्ने उद्देश्यले चाहिँ हामीले
धेरै त बोकिएको छैन, 100वटा बिरुवा बोकेको छौँ।
स्याउ के स्याउको बिरुवाहरू हजुर पखाना बोकेर गएको थियौँ साथीहरू। अब आइया हाम्रोमा फल भने चाहिँ खान आउनुहोस् ल।
हामी हाम्रोमा पनि भयो भए खानु आउनु।
घुम्न आउनु त साह्रै मजा आयो। स्याउ भएकोमा बाटो चाहिँ 32 जुरी अलिकति गाह्रो हो, अनि यता उकालो उकालो अलिक गाह्रो रहेछ के। अनि त्यहाँदेखि झन् पहिलोचोटि आउनुलाई त बाटो नदेखेर हैरान छ यहाँ। खाजा खान आँटेको केही नपाउनु रहेछ, चटपटे चटपटे खाना हामी बसिरहेछ, भोकले अरे। अनि अब घर जाने हो, आधी बाटो आइसक्यौँ। घर फर्केको हामी चाहिँ अब घर लाग्यो घर। अब हामी बेलुका बेलुका लगभग 7 बजी हामी घर पुग्छौँ, 7 बजे। घर आइपुग्यो। भिडियो एन्ड गर्छु। Bye bye everyone.